कसैले लट्ठी खाउला, कसैले के गरौँला, परिवर्तन सजिलो हुँदैन, तर देशलाई चाहिने व्यक्ति बचाउन सकिन्छ।
झुट्टा मुद्दा खारिज गर, दुर्गा प्रसाईलाई ससम्मान रिहाई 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 गर। हाम्रो आन्दोलन जारी छ।
नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस भनेका व्यापारिक कम्पनी हुन्। सबै ठुला व्यापार र ठुल्ठुला ब्याङ्कहरू उनकै हातमा छन्। हाम्रा जग्गा लिलाम गरेर खाने यिनै एमाले, काङ्ग्रेस, माओवादी हुन्, अरू कोही पनि होइनन्। हेर्नुहोस्,
भविष्यले के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
गणतन्त्र धोका हो, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, केपी सरकार मुर्दाबाद, दुर्गा प्रसाईँ जिन्दाबाद, दुर्गा प्रसाईँ जिन्दाबाद। झुट्टा मुद्दा खारिज गर, झुट्टा मुद्दा खारिज गर, दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
90 वर्षको वृद्ध बुवा कुनै पद र प्रतिष्ठा माग्न आउनु भएको छैन, तपाईसित न्याय माग्न आउनु भएको छ। न्यायालयले सुनोस्, सरकारले सुनोस्।
दर्शकवृन्द, तपाईँहरू नारा सुन्न सक्नुहुन्छ, नेपाली जनता के भन्छ, दुर्गा प्रसाईले भन्छ, झुटा मुद्दा खारेज गर भन्ने जस्ता नाराहरू लागिरहेको छ। यो आन्दोलनरत समूह, यो टोली यति बेला माइतीघर मण्डलाबाट नयाँ बानेश्वर संसद भवन परिसरतर्फ अगाडि बढिरहेको छ।
नेपाली जनता के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
नेपाली जनता के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
आम देशभक्त जनता जिन्दाबाद, देशभक्त जनता जिन्दाबाद, दुर्गा प्रसाईँ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
भुइँ मान्छे जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। अब तपाई हाम्रा घर बचाउनु छ भने, ब्याज नबढाउनु छ भने, है, अस्ति पनि दुर्गा दाईको अभियानको कारणले नै ब्याङ्कबाट ब्याज घटेको, अलिकति घटेको अवस्था हो नि। त अहिले दुर्गा दाईलाई थुनेर दसैँ तिहारको बिच बिदाको मौका बनाएर भोलि पनि म्याद थपेर दसैँभित्र पनि भित्रै थन्क्याएर उहाँलाई पूर्वपक्षको लागि थुनामा भन्दै साइबर ब्युरोबाट यो अभियोग पत्र नबनाइदिएर लामो समय उहाँलाई थुनेर अब ब्याङ्कहरू फेरि ब्याज बढाउन तर्खरमा छन्, घर जग्गा लिलाम गर्ने तयारीमा छन्। कहिलेदेखि रोकिएका सबैका घर जग्गा फेरि लिलाम हुँदैछन् अनि घटेको ब्याज फेरि बढ्दैछ। यसमा सबै सचेत हौँ। हामी यहाँ उपस्थित हुने मात्रै होइन, देशभरबाट यहाँ प्रतिनिधि पात्र आएर थोरै पात्रले मात्रै कहिले दुःख गर्ने। 77 जिल्लाका सबै पीडित बनाइएका छौँ। यो कुरा ग्यारेन्टी हुन्छ, हेर्नु होला। उहाँलाई थुनेर ब्याङ्कहरू चुरमुराइरहेका छन्, अपराधीहरू चुरमुराइरहेका छन्, है। त्यो भएको कारणले हामीले सक्छौँ भने आजै गएर साइबर ब्युरो घेरा हालौँ कि अभियोग पत्र भोलि बुझा अदालतमा भनेर, है। साइबर ब्युरोले अभियोग पत्र नबुझाइकन न्यायाधीशले छोडिदिन पाउँदैन, कानुनमै जानुपर्छ, विधिमै जानुपर्छ। न्यायाधीशहरूले कुरा बुझ्लान् भोलि, उहाँहरूको पनि यही देश होला, प्रहरीको पनि यही देश होला, तर बाहिरको दबाब र राजनीतिक दलका नेताको, केपी ओली, महेश बस्नेत जस्ता ठुला ठुला नेताहरूको ठुलो दबाब छ यहाँभित्र, हेर्नुहोस्। त्यो भएको।
कारणले उनीहरू त व्यापारिक हुन् नि त, उनीहरू कुनै पनि राजनीतिक दल होइनन्, ती व्यापारिक कम्पनी हुन्। नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस भनेका व्यापारिक कम्पनी हुन्। सबै ठुला व्यापार र ठुल्ठुला ब्याङ्कहरू उनकै हातमा छन्। हाम्रा जग्गा लिलाम गरेर खाने यिनै एमाले, काङ्ग्रेस, माओवादी हुन्, अरू कोही पनि होइनन्। हेर्नुहोस्, त्यो भएको कारणले उनीहरूले सदा सदाको लागि थन्क्याउन चाहन्छन्, अस्पतालमा लगेर त्यतै सिध्याउन चाहन्छन् होला, तर डाक्टरको पनि मनभित्र हरि होला। अहिले डाक्टरलाई गाली नगरौँ, प्रहरीलाई गाली नगरौँ, त्यहीँभित्रको दबाब हो, त्यो मैले पनि भोगेको कुरा हो। न्यायाधीशलाई अहिले केही पनि नभनौँ, उनीहरूले केही निर्णय गर्न पाएको छैन। तर मुख्य कुरा के हो भन्नुहुन्छ भने जबसम्म साइबर ब्युरोले उहाँको अभियोग पत्र बनाइदिँदैन त्यो बेलासम्म न्यायाधीशले छोड्न चाहेर पनि छोड्न पाउनुहुन्न। त्यही कारणले साइबर ब्युरोलाई अलरेडी भनिएको हुन्छ, रेडिमेड हुन्छ उनीहरूको अभियोग पत्र कहिले बुझाउने, के के लेखेर बुझाउने, सबै नेताको दबाबमा हुन्छ। हेर्नुहोस्, त्यो भएर हामी साइबर ब्युरोमा गएर अभियोग पत्र आजै बना, भोलि अदालतमा पेश भन्न सक्यौँ भने छिटो निक्लिनुहुन्छ, होइन भने फेरि भोलि पनि म्याद थपिन्छ र दसैँको बिदाभित्र पारिन्छ। हामी कहिलेसम्म काठमाडौँ बस्ने, कसले बस्न हुने, कसले राख्ने, सबै डुबेर आएका छौँ, खुवाउने कोही छैन, लगाइदिने कोही छैन, घर बित्छ हो कि होइन भन्नुहोस् त। त्यही भएर हामीले जहिले माइतीघर मण्डलामा आन्दोलन सीमित राख्नुभन्दा एकपटक जे हुन्छ हुन्छ, हाम्रो घर जग्गा गएको छ, अस्तित्व गएको छ, सबै कुरा गएको छ, साइबर ब्युरोमा जाउँ, अभियोग पत्र बनाउन लगाऊ, भोलि अदालतमा पेश नै पर्छ भनौँ, त्यो गऱ्यौँ भने हाम्रो विजय हुन्छ, होइन भने भोलि पनि म्याद थपिएर जान्छ है। यो कुरा हेर्नु होला। अनि थपिँदैन कहिलेसम्म भनेको छ भने एउटा कुनै पनि इन्टरभ्यूमा बोलेको कुरा 4-5 वाक्य बोल्नुभयो होला। मैले अस्ति पनि भनेको थिएँ, मानव हो, आक्रोशित भएको छ, राज्यको कारणले आक्रोशित भएको छ, आफ्नो सबै कुरा भद्रगोल भएको छ भने आक्रोशित भएर मान्छेले बोल्छ। मान्छे हो, कसैले गल्ती नगरेको 100% गल्ती नभएको कोही पनि हुँदैन भन्ने छैन। सानातिना बोल्ने कुरामा उहाँले गल्ती गर्नुभयो होला, तर राज्यका नागरिकहरू सबैभन्दा पीडित नागरिकहरू बचाउनेमा त उहाँको ठुलो दायित्व छ। अहिले हेर्नुहोस्, राज्यले बचाउनु पर्ने मान्छे उहाँले बचाउनु भएको छ। उहाँको अभियान ननिस्केको भएदेखि अहिलेसम्म मलाई लाग्छ हाराहारी 1 लाखसम्ममा मान्छेको आत्महत्या भइसक्थ्यो र 1 लाखै घर लिलाम पनि भइसकेका हुन्थे। यस्तो कुरा बचाएको छ भने आज हामी जानुपर्छ। उहाँका सानातिना कुराहरूलाई एउटा राज्य बचाउन, एउटा राज्यको अर्थतन्त्र बचाउन पहल गरेको छ भनेर हाम्रा न्यायाधीशज्यूहरूले पनि सफाइ दिनुपर्छ उहाँलाई। उहाँहरूको पनि देश हो, उहाँहरू त्यहाँ कुर्सीबाट बोल्न जानु पाउनुहुन्न, तर बोल्न त सरकारी प्रतिनिधिहरूले बोल्नुपर्ने हो यो विषय। हेर्नुहोस् है, नेपाल भनेको एउटा यस्तो देश हो, यहाँभित्रको प्रहरी, यहाँको सेना, यहाँको न्यायाधीश, यहाँको कर्मचारी कोही राष्ट्र हितमा बोल्न पाउँदैन। सबैले विदेशी हितमा काम गर्नुपर्छ। राष्ट्रको हितमा बोल्ने भनेको तपाईँ हामी जस्ता सर्वसाधारण जनता हो, दुर्गा प्रसाईँ जस्ता म जस्ता व्यक्तिहरू मात्रै हो। यहाँ त्यहाँ बोल्नुपर्ने त राज्यका प्रतिनिधिहरूले हो नि, तर राज्यको पक्षमा उनीहरू बोल्न पाउँदैनन्। विदेशी हस्तक्षेप हुन्छ यहाँ, विदेशीले जे हराउँछन् पुलिसले त्यो मुद्दा बनाइदिनुपर्छ। यहाँका राजनीतिक दलका नेताले जे बनाउन लाउँछन् त्यो पुलिसले लेखेर मुद्दा चलाइदिनुपर्छ। यहाँ वास्तविक पीडितको मुद्दा चल्दैन नेपालका प्रहरी कार्यालयभित्र। साँच्चै कसलाई फसाउनु छ? राजनीतिक दलका नेताले कसलाई फसाउनु छ? ठुला ठुला विदेशी व्यापारीले कसलाई फसाउनु छ? त्यसका मुद्दा नभएका पनि बनावटी हुन्छन् यहाँ, जेल जाने गरेका मुद्दा बन्छन् यहाँ। त्यो बाध्यात्मक अवस्थामा प्रहरी पनि छ। त्यो भएको कारणले हामी जाउँ, न्यायाधीशको हरी पनि यही देश हेर्ने हो, उहाँहरूलाई हामीलाई भन्दा बढी थाहा छ देशको अर्थतन्त्र कहाँ गएको छ। र आजको दुर्गा दाईको अभियान भनेको नेपालको अर्थतन्त्र हजारौँ वर्ष बचाएर लानको लागि एउटा मेरुदण्ड अभियान भएको छ। यसको लागि पनि हामीले दुर्गा दाईलाई थुन्यौँ भने, अघि पनि मैले भने, दुर्गा दाईलाई थुन्न छोडिदिउँ हामीले भने साराका आजसम्म रोकिएका घर लिलाम हुँदैछन्, हिजो लिलाममा नपरेका भोलि लिलाम हुँदैछन्, ब्याङ्कको ब्याज बढ्दैछ। यो कुरामा हामी सबै सचेत भएर जाउँ। आज म चाहिँ भन्छु है, भोलि गएर हुँदैन, आज साइबर ब्युरोमा गएर अभियोग पत्र बनाउनको लागि हामीले पहल गरौँ त। साइबर ब्युरोले अभियोग पत्र नबनाइन्जेलसम्म निस्किनुहुन्न है उहाँ, कानुनी रूपले त्यो भन्छ। दसैँ बिदाभित्र पारिदिन्छन्, गर्दै गर्दै लामो समय हुन्छ, 27 दिन कट्छ, पूर्वपक्षको लागि जेलमा पठाइदिन्छन्। यहाँ हत्याराले राजनीति गर्न पाउँछ, हत्यारा मन्त्री बन्न पाउँछ, बलात्कारी मन्त्री बन्न पाउँछ। बलात्कारीको कहिल्यै मुद्दा बन्दैन हाम्रो सरकारी वकिल कार्यालयमा। विचार गर्नुभएको छ? एमाले भित्रका नेताको सरकारी वकिल कार्यालयबाट मुद्दा अगाडि जाँदैन, त्यो विचार गर्नुभएको छ? एमाले जब सत्तामा जान्छ अदालत कब्जा हुन्छ। मैले अस्ति पनि बोलेको छु कि एमालेको महेश बस्नेतको दाहिने हात हुँ भन्ने निर्भय बाबु प्रसाईले अदालत त के दीपक मल्होत्रा महेश बस्नेतको दाहिने हात हो के गर्छस् भनेर फुटानी लडाएको अहिले चाहिँ एउटा अडियो पनि सार्वजनिक भएको छ। भनेपछि अदालत उनको बनाइरहेका छन् उनीहरूले पब्लिकली नडराइकन। त्यस्ता व्यक्तिहरूलाई यहाँ कारवाही हुँदैन, यत्रा अपराधीहरूलाई हुँदैन। तर दुर्गा प्रसाईलाई यो एउटा यो उहाँले बोलेको कारणले मात्रै भएको होइन, यो त्यो कारण हुँदै होइन।
त्यसमा पुरा रूपले इग्नोर गरिसकेको व्यक्तिलाई उचालेर ल्याएर खोजेर ल्याएर मुद्दा दर्ता गर्न लगाएर अरू अपराधीहरू यहाँ पछाडिबाट आएका छन् नि। त्यो कारणले यो मुद्दा चान्चुने छैन, सानो छैन। देखाउने बेलामा वादी एउटा देखाइएको छ, एउटा महिलालाई देखाइएको छ, तर यहाँभित्र देश सिद्ध्याउने संयन्त्रहरू जुर्मुराइरहेका छन् है। यो कारणले आज निर्णय गर्नुहोस् यहाँ को हुनुहुन्छ अग्रपङ्क्तिमा, जाउँ साइबर ब्युरोमा, भोलि अभियोग पत्र लानै पर्छ। चारवटा वाक्यको अभियोग पत्र आजसम्म बनाउन सक्दैन भने साइबर ब्युरोलाई हामीले हाम्रो पसिनाले पाले, अब किन पाल्ने है? सक्ने व्यक्ति बस्छन् नि त त्यहाँ, काम गर्न सक्ने छिटो गर्ने व्यक्ति बस्छन्। कुरा मिलाई मिलाइकन, समय मिलाई मिलाइकन अलरेडी रेडिमेड जवाफमा कति दिनमा बनाउने अभियोग पत्र भन्ने हुँदैन। सके छिटो बनाउन, नसके कुर्सी छोड, अरू जनता अरू प्रहरी जान्छन् त्यहाँ है। अरू प्रहरी गएर साइबर ब्युरो चलाउँछन् नि त, खाँचो छैन नि। सेटिङ मिलाउने व्यक्ति प्रहरी प्रशासनमा हामीले राख्न दिनु हुँदैन हेर्नुहोस् है। त्यही भएर सल्लाह गर्नुहोस्। मेरो चाहिँ अन्तिम यही भनाइ छ, आज अभियोग पत्र माग गर्न साइबर ब्युरोमा यो जमात जान सक्यौँ भने कसैले लट्ठी खाउला, कसैले के गरौँला, परिवर्तन सजिलो हुँदैन। तर देशलाई चाहिने व्यक्ति बचाउन सकिन्छ, भोलि निकाल्न पनि सकिन्छ। साइबर ब्युरोले ढिलो गरिदिन्छ, हामीले आक्रमण गरेनौँ भने यो कुरा मैले बुझिसकेको छ। यति भन्दा म बिदा हुन चाहेँ। हस्, धन्यवाद।
यहाँ यसरी राष्ट्रिय झन्डा फरफराउँदै हजारौँको सङ्ख्यामा प्रदर्शनकारीहरू यसरी काठमाडौँको सडकमा उत्रिएका छन्। दुर्गा प्रसाईको रिहाईको माग गर्दै, दुर्गा प्रसाईँ छुट्नुपर्छ भन्दै यसरी यो प्रदर्शन भइरहेको छ। र हामीले लिएका प्रतिक्रियाहरूमा यहाँहरूले यो आन्दोलनरत समूहले पनि के भनिरहेको छ भने जति बेलासम्म यो राज्यले, यो सरकारले दुर्गा प्रसाईलाई रिहाई गर्दैन तबसम्म यो आन्दोलन जारी नै रहनेछ भनेर यसरी ब्यानर सहित दुर्गा प्रसाईको फोटो सहितको ब्यानर सहित यो आन्दोलन र टोली अगाडि बढिरहेको छ। हामी तपाईँलाई यो आन्दोलनको अपडेट दिइरहेका छौँ। यस्तै विभिन्न अपडेट, सूचनाहरू र समाचार सम्प्रेषणका लागि हामीसँग जोडिन भने नभुल्नुहोला। तपाईँहरूलाई हामी जस्ताको त्यस्तै अपडेट दिइरहेका छौँ, देखाइरहेका छौँ। यसरी दुर्गा प्रसाईको ब्यानर सहित यो आन्दोलनको टोली अगाडि बढिरहेको छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ कुनै अप्रिय घटना नघटोस् भन्ने ध्येयले यसरी आन्दोलनरत समूहको अगाडि नेपाल प्रहरीको टोली अगाडि बढिरहेको छ। नेपाल प्रहरीको टोलीले यहाँ सुरक्षा प्रदान गरिरहेको छ। दुर्गा प्रसाईले राखेका मागहरू, मुद्दाहरू सहितको त्यो मागका लागि सम्बोधन गरिएन भनेर पनि यो प्रदर्शन भइरहेको हामीले जानकारी पाएका छौँ भने यसरी हजारौँको सङ्ख्यामा प्रदर्शनकारीहरू सडकमा उत्रिनु तपाईँ के भन्नुहुन्छ? तपाईँलाई जे लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी तपाईँलाई निरन्तर अपडेट गराइरहेका छौँ। यो समूह माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेको छ। नयाँ बानेश्वर कहाँसम्म, त्यहाँ बारगेट पनि लगाइएको छ नयाँ बानेश्वरमा। नयाँ बानेश्वरको दृश्य पनि हामी तपाईँलाई देखाउने नै छौँ। तपाईँ के भन्नुहुन्छ, तपाईँलाई के लाग्छ, तपाईँका आफ्ना विचार प्रतिक्रियाहरू भने दिन नभुल्नुहोला। कमेन्ट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँको आफ्नो प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। हामी तपाईँसँग निरन्तर अपडेटमा रहि नै रहनेछौँ।
दुर्गा प्रसाईँ जिन्दाबाद, दुर्गा प्रसाईँ जिन्दाबाद,
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो,
धोका हो, धोका हो,
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दुर्गा प्रसाईँ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाईँ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।